जुन बेला बच्चाले असल कुराहरू सिक्नुपर्छ, होइन, अब करियरको बारेमा सोच्नुपर्छ, सोसियलाइज हुनुपर्छ, साथीहरू बनाउनुपर्छ, त्यो समयमा ठ्याक्कै भर्चुअल दुनियाँमा अब्जर्भ हुन थालेपछि यी सबै कुराबाट बच्चा त टाढिने भयो नि। जस्तो उसको मिल्ने साथीहरू पनि सजिलै नबन्ने भए, बाहिरी दुनियाँसँग ऊ साक्षात्कार हुन नपाउने भयो, अनि स्क्रिनमा हेरिएका कन्टेन्टहरूको छाप यति नराम्रोसँग बस्छ कि यो लर्निङ प्रोसेसमा आउँछ नि, जस्तो गलत कुराहरू, जस्तो झैझगडा, तनाव, काटमारका दृश्यहरू सधैँ हेर्दाखेरि एक खालको मस्तिष्कमा त्यो छाप बसेर उसको हृदय नै कठोर हुँदै जाने र अडल्टहुडमा पनि त्यसको छाप पर्ने। र अब अहिले हामीले यो जुन एडल्टहुडमा आउने कन्डक्ट डिसअर्डरको कुराहरू पनि बिस्तारै बढ्दैछ भन्छौँ नि, यस्तै खालका यो सामाजिक सञ्जालबाट सिकिएका नराम्रा कुराहरू, परेका छापहरूको कारणले गर्दाखेरि पनि चाहिँ बच्चा हुर्किसकेपछि उसमा चाहिँ जस्तो अपराधीकरणको कुराहरू, होइन, क्रुएल्टी अनि टर्चर, यस्तो कुराहरू, अब यो कानुन मान्नु नपर्ने, यस्ता खालका चाहिँ भनौँ न व्यक्तित्व विकास हुने हुनाले हामीले बेलैमा नै स्क्रिन टाइमलाई लिमिट गर्ने र छानिएका कन्टेन्टहरू मात्रै हेर्ने चाहिँ गर्नुपर्छ।